नमस्कार, म रत्नराज। आज हामी छेडाघाट नगरपालिका वडा नम्बर 10 काफ्लामा अवस्थित छौँ, जहाँ एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। यी यहाँ कुँदिएका मूर्तिहरू उहाँले आफ्नै हातद्वारा कुँद्नु भएको, आफैले बनाउनु भएको। उहाँका मूर्तिहरू प्रशंसा लायक छन्, हेर्न लायकका छन्। एकदमै उहाँको कला प्रतिभाको हामी उच्च सम्मान गर्दै उहाँका यी काम कर्तव्यहरू उहाँले चाहिँ के के कष्ट, कति कष्ट मेहनत गरेर चाहिँ बनाउनु भयो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। एकजना वृद्ध बा हुनुहुन्छ जो स्वयंले चाहिँ स्वयंको हातद्वारा निर्मित यी मूर्तिहरू देख्न सक्नुहुन्छ तपाईँहरू। हामी उहाँको यो मन्दिरभित्र छौँ, यो लाटो भैयार भन्ने चाहिँ देवताको थानभित्र छौँ।
हजुर, मन्दिर बनाउने भने
उहाँ एक वृद्ध बा हुनुहुन्छ। वर्ष कति हुनुभयो?
वर्ष त अब 60 त्यतै भइहाल्ला हजुर।
70 वर्षीय परिमल बुढा होइन, परिमल बुढाज्यूको हामी यो मन्दिरभित्र प्रवेश गरेका छौँ।
70 75 कति गयो अब।
यहाँ हामी हेर्दैछौँ यो मूर्ति कति भयो बनाउनु भयो?
यो मूर्ति यो त पछाडि आया मुली यिनी हुनाले यो पछाडि तलै आफै आफै बुन्ने मूर्ति। अनि यसले अनि देउताले जो चाहना निकाल्यो उनी अनि आफूले अनि देउताले ल्या भनिसकेको अनि ल्याउने।
यो आफै बनेको हो कि?
हजुर, यो आफै बुन्ने आएछ।
यो चाहिँ आफै बने हो।
अनि
अनि यिनीहरूको काम के हो नि यहाँनिर?
यिनीहरू त आफूले आफैले आफ्ना हातले अनि त्यो वर्षको बुनाउँदै चढाउँदै मुली मूर्ति
त्यो काठको मूर्ति होइन?
हजुर, काठको मूर्ति।
आफैले बनाउनु भयो?
हजुर, आफैले बनाया।
काठको।
हो, गाडी बदलेकी तिनी आफैले बनाया यसमा।
तपाईँ त्यतै गएर देखाउनु त्यतै जानु त।
हजुर, त्यो गाई भए अनि यो गाई हजुर।
यो गाई?
है, यो गाई।
हजुर।
यी पनि यताबाट गाई अनि उताबाट अनि गाई छ सिँगरा। यो मूर्ति मुली एउटा यसकी बहिनी यिनी।
बहिनी हुन्। अनि यी मूर्तिहरूले विशेष के के काम गर्छन् त भन्ने कुरा पनि त छुट्याउनु भयो होला नि।
हजुर हजुर,
यो मूर्तिको विशेषता के हो, त्यो बनाउनुको कारण के हो, त्यसले के गर्छ, यसले के गर्छ?
हजुर, हजुर, काठको त्यो माई हुन् हजुर।
यिनी माई हुन्।
हजुर, तिनी माई भगवतीहरू धारकी भुइँहरू यही हो हजुर।
अनि के के पूजा गर्नुहुन्छ, के चढाउनुहुन्छ यहाँ?
हजुर,
यहाँ रगत चलाउनुहुन्छ होइन यसमा?
त्यो वर्ष अनि त्यो अनि पुनि औँसी पनि है, अनि मान्यो बच्चेती बाल्यो सगुन पात।
कुखुरा चढाउनुहुन्छ कि पाठा चढाउनुहुन्छ यहाँ यो देवतालाई?
पाठो कहिले कहिले वर्षको यही धेरै भोग खाँदैन।
खाँदैन है?
वर्ष दिनको एक एक भोग खानेवाला।
अनि कति वर्ष भयो तपाईँले मूर्ति बनाउन थालेको?
यो मूर्ति बनाउन लगाए 20-25 वर्षभन्दा बढी भइगयो।
धामी तपाईँ आफै हुनुहुन्छ?
हजुर, आफ्नै हातले बुनाउँदै, आफ्नै हातले बुनाउँदै अनि त्यो वर्षको बुनाउँदै राख्दै चढाउँदै बुनाउँदै चढाउँदै त्यो जुवा गरेर काठको मूर्ति।
एक्लै मनाउनुहुन्छ कि घर परिवार कति भाइहरू सबै मिलेर मनाउनुहुन्छ होला नि?
आफैले एक्लै अनि धार काटिने बाबु, त्यहाँबाट अनि आफैले काटेर खटाएर बनाउँछ।
ए शङ्ख पनि रहेछ, यो कुन शङ्ख हो?
हजुर,
यो शङ्ख बजाउनुहुन्छ
हजुर,
कि बजाउनु मिल्दैन र?
यिनी यो त तँलाई ढोलिकन बनावटमा यिनी मूर्तिहरू।
यो बजाउनुहुन्छ? यो बजाउनु त एकछिन।
बजाउँछु। दाँतले फुक्न सक्दिनँ हजुर।
बजाउनु, यो दाहिने हो कि देब्रे हो, के हो?
हजुर, फुक्नै सक्दिनँ।
बजाइदिनु त एकछिन, रक्षा गरौँ।
बरु छ हजुर।
सकिने रहन्छ। ठिक छ, ठिक छ। बा बा, एकदम राम्रो। डर होला, अब तपाईँ सक्नुहुन्न होला होइन? यसमा धामी पनि आफै, पुजारी पनि आफै हो कि?
हजुर, धामी पनि आफै, पुजारी पनि आफै, खै अरू भाइ खै पर मस्टा पुजारी पनि, यसको पुजारी पनि सब आफै धुमधाम गर्ने।
भने 20-25 वर्षदेखि मान्दै यो मूर्तिहरू बनाउँदै आउनु भएको छ।
है, गादी।
काठका पनि बनाउनु भएको छ, ढुङ्गाका पनि बनाउनु भएको छ, होइन? चरा बनाउनु भएको छ, गाई बनाउनु भएको छ।
धर्नु त हजुर।
भयो, भयो, राखिदिनु अब।
हुन्छ।
अनि बुवा, यी के हुन् त? यिनी के हुन् त, यी ढुङ्गा, यी साना साना?
यो रोहर्यान हजुर, ढुङ्गाका यो रोहर्यान हजुर यिनी।
के काम गर्छ त्यसले?
खोला परेर अनि यही रोहर्यानमा अनि यहीले जस्तो के चिज माग्छ अनि
त्यही ल्याउनु।
देउता आफ्नो आङमा, देउता आङ चढ्यो भने त्यो माग्छ अनि उही चढाउनु पर्ने।
त देउतै कारेर गएर ल्याउनुहुन्छ कि नकारे बेला?
अब कता हरिया। अनि कि कारिकनै चढाउने, कि त्यो अनि उनीको फल अनि चढाउने। जो माग्छन् उही चढाउने।
यताको के हो त यताको? यतातिर ल्याउनु त झलकजी। यो यताको काम के?
यिनी देउता नम्बर भनिदिउँ।
भन्नुहुन्न।
कालिका मालिका हजुर।
यताको?
हजुर। यो माथि मथाइमा छन् तिनी कालिका मालिका, तिनीको नाम जप्न।
हजुर, हजुर। अनि यसलाई छुट्टै चढाउने, यसलाई छुट्टै चढाउने, यसलाई छुट्टै हो?
यिनीलाई छुट्टै, अनि फुलपातीहरू चढाए, अनि के सगुन पातहरू, के गाई भैँसी दुहुने, गाईले बुनाइदियो भने भनिहाल्छ होइन। पर पनि मस्टर र बाह्र पनि अहिले बाहिरकाले ल्याउँछन् चढाउन। यो त मैले आफै यहीँ बुनाएर चढाउने, अनि कोही कोही अरू अरू भाइहरूले अलिअलि चढाएर। हजुर।
त्यसै पनि यस्ता काष्ठकला, मूर्तिकला।
यो जार्या हजुर। यो जार्या, यसको बान, यो जार्या हजुर यो।
बान?
हजुर, यसको बान हजुर।
साथमा बान त हुनैपर्छ नि।
राति माथि रथमा उडिकन
हिँड्ने।
गाह्रो होला त्यस्तो। अघि शक्ति भक्ति थिएर हुन्थ्यो, अब शक्ति भक्ति हरिया।
छैन है?
अघि त अब जिजुबाजेले गर्दा पनि त्यो त गर्नु पर्यो भनिकन हो हजुर, न त क्या छ र।
अब पछाडिको पुस्ताले यस्तो तपाईँको कलाको संरक्षण सम्वर्धन गर्लान् जस्तो छ कि छैन?
पछाडि नातिपट्टि छन्। दुई भाइ छोरा जेठो माथि जोत्छ हजुर।
हजुर।
कान्छो उता कता गएको छ याद।
कस्तो तपाईँको छोरा छोरीहरूले देवता बारेमा ध्यान कतिको दिन्छन्? तपाईँलाई साथ सपोर्ट गर्छन् कि नाइँ यो मूर्ति सूर्ति बनाउँदा?
साफसफाइ गर्ने आफैले, खोइ आइ मेरा आयो भने पोत्या न त गर्ने। यो अब यहाँ यो ओर्देर भन्नुहुन्छ, यो हुकुमले ओदार्यो हजुर। भुइँचालो पर्यो, यो के सित्यौँ। यसको मन्दिर अलिक खासा मन्दिर बनाउने यहाँ थियो। क्या
अरूले साथ सपोर्ट दिएका छैनन् मन्दिर बनाउँदा यताउति केही गर्दा?
नै हजुर।
एक्लै तपाईँ मात्रै?
हजुर।
तपाईँका छोरा नातिहरूले केही गर्लान् जस्तो छ कि छैन?
छोराले यिनीहरू यो मात्यार्न घर घर आएर तिनी पनि सब भाइबन्धुहरू हुन्। तर अलिअलि के फुलफलहरू ल्याइचायो भने अरू बातै पर्दैन।
अरू वास्ता नगर्ने।
हजुर।
भनेपछि अलि त्यति धेरै विश्वास नगर्ने खालको पर्यो।
हजुर, आफै गर्ने, आफैले गरिकन पनि अनि राम्रो पनि भयो। मेरो केही खतरा पनि भइरहेको छैन। जिउ धन गया पनि छैन, धन गया पनि छैन, जिउ गया पनि छैन।
जे होस्, सन्तुष्ट हुनुहुन्छ।
हजुर, सन्तुष्ट। नहुने भए धन एक सुन्ने ज्ञान गर्नु पर्यो। हुने भइकन अनि आफूले गर्नु पर्ने। हजुर। कान नसुन्ने बाबु त्यही भइ। अहिले कान सुन्ने भए अघि कान सुन्थ्यो। अहिले मेरो कान बस्या, अहिले त्यस्तै भइगयो।
धेरै बस्यो।
20-25 वर्ष भइगयो कान बस्या। टाटो गरेर चाहिँ अनि अलिअलि सुन्ने हजुर।
यस्ता काष्ठकला, मूर्तिकला बनाउने एउटा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
हजुर।
उहाँ आफै पुजारी, आफै धामी, आफूले एक्लै देवतामा विश्वास गर्नुभएको छ, यत्रो मेहनत गर्नुभएको छ विगत 20-25 वर्षदेखि मूर्तिहरू
यिनी अरे अनि यिनी दियाहरू, यिनी त कामीले बनाउँछन्, दलितले, हजुर। दलितले बनाउँछन्।
पछिल्लो समयमा अधिकांश व्यक्तिहरू नास्तिक भए तापनि, देवी देवतामा त्यति विश्वास नगरे तापनि यस्ता वृद्ध बाहरूले साँच्चीकै देवताको संरक्षण गर्नुभएको छ।
हजुर हजुर।
यो ऐतिहासिक कुरा हो, सबैले चाहिँ उहाँलाई साथ
यो त पहिला अब आङमा चढ्दाखेरि तेल घिन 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 तर तेल पकाए तेल पिने अग्नि फुटफुटी खेल्ने गर्ने शक्ति हो यही है।
है
र अग्निमा हालेर अग्नि खाने यो त फिल्म है खाने त्यस्तो देउता हो यो।
खानुहुन्थ्यो, तातो तेल पनि पिइदिने, सत्य हो होइन।
अब कोही पनि बाटो पर्दैन, कोही कोही अलिअलि कोही भाइ छोरा सानो यसो गरी आएर भन्ने हामीले अब मस्तै ठुलो हुन्छ नि, परै तर जान्छन् सबै। हजुर अब म पनि जान्छु उयो पुजारी
यस्ता व्यक्तिहरूलाई परिवारले पनि साथ सपोर्ट देऊन्, उहाँका भाइ सन्तान छोरा नातिहरूले पनि साथ सपोर्ट गरिदियोस्।
भयो, यो भूत होइन
यो उहाँको कला प्रतिभा छ जुन, यसको संरक्षण सदा सर्वदा भइरहोस्।
हजुर।
यो युगौँ युगसम्म जीवित रहिरहने कला हो यो, काष्ठ कला छ, मूर्ति कलाहरू छन् उहाँका।
यो के भन्ने बाबु जस्तै माथि रामाजुलो भन्छन्, रामाजुलाको उसको छोरा पर्छ
हजुर हजुर, बारेकोट नि ढाँगा माझीला छोरो,
है। र माथि बारीको जिरी मिना रामाजुला भन्छन्,
उसको छोरा पर्यो
अहिले छोरा पऱ्यो अहिले
लाटो भैँयार होइन।
है। लाटो भैया पछिबाट लाटो अहिले
त्यो लाटो भैँयार आङमा चढ्दाखेरि लाटो हुन्छ कि बोल्छ त्यो देवता?
है। हजुर जेठो भाइ है है
लाटो भैँयार बोल्छ, बोल्न त बोल्छ होला।
अनि त्यही हेर्ने बेला ट्याप पारी भुनिदिने लाग्ने पनि लाग्ने, अनि मान्छे पनि भुन्या भने पनि भइजाने। अघि मैले सिलो दिँदैन त बाबु, रात दिन कहिले केही लाग्यो कि मेरो नाम गरेर पनि उहाँ ट्याक्क छोडिहाल्ने।
त्यस्तो शक्ति थियो होइन।
हजुर त्यस्तो शक्ति हजुर।
तपाईँ धामी हुनुभयो कति वर्ष भयो?
है यो अब लाटो भएर धामी कहाँ छ त्यो नि ड्याउ भिने कसै नि केही लाग्यो भने लाटो भएर धामी भिन्न साथ ट्याक्क छोडिहाल्ने। राति मध्यराति त्यहाँदेखि तल ठुला ठुला चियानमा सागरमा गइकन सागर खेलिकन करिबिरे मसनसित पनि पछि लागिकन करिबिरे मसन माथि कैलाशमा भूत परेकोहरू सब कता हटिजाने।
त्यस्तो शक्ति थियो उ बेला।
हजुर
अब अहिले त्यो शक्ति पछिल्लो समयमा हराउँदै गएको छ होइन, वास्ता पनि गर्न छोडेका छन्।
हजुर उस्तै उस्तै धामिन त हजुर उस्तै उस्तै धामिन त त्यो राति त राक्षसले त खान्छ हजुर उनीहरूले त। यसै बेला मेरो आँखा यो चर्या हजुर धेरै पहिला जिजुबाजेको भए जिजुबाजेहरू तर मस्टा धामी म यसको धामी उनी हेर्ने मात्रै हेर्नेहरू यो भयो भने उता अब उहाँका धामीहरू यहाँको त ताप खेल्ने हो चापहरू।
धेरै पहिला।
हजुर
साँच्चीकै देवतामा विश्वास छ, गर्नुपर्छ। नास्तिक यति धेरै नास्तिक पनि बन्नुहुन्न मान्छे।
फेरि बाबु फेरि अरू अरू धामीले कहाँ फुलले पाठा काटेको पाठा काटेको पाठा यसले पाठा काट्नु दिँदैन, पाठा काट्नु नदिने।
नदिने
अस्ति त थले पनि फेरि भोक खायो, फेरि केही भोक माग्यो पनि दिन्न भोक पनि दिने होला।
पाठा, यसले पाठा काट्न नदिए चल्ला काट्न दिन्छ।
हजुर चल्ला यहाँ चल्ला काट्दैन हजुर, यहाँ चल्ला पनि नपाल्ने हजुर, चल्ला नखाने चल्ला नखाने वालो हो हजुर।
भनेपछि यो रक्तभोगीवाला परेन, रक्तभोगीको यताको रहेछ,
है है पाटो ए पाटो खाने खोला हजुर तल खोलाबाट हजुर
खोलामा भेटाउनु भयो। यो पनि एक प्रकारको शक्ति जस्तै हो। त्यो त्यस्तो सुन्दर दृश्य बनिरहेको छ, आफसे आफ बनेको त्यो हेर्नु त, प्राकृतिक पत्थर।
तल खोलामा त्यो ताना अनि यहीले अब यहीले मुन मानियो मानियो नि त ल्यायो अब मुन्न भने अब ढुङ्गो त याद
नत्र भेटाउनु हुँदैन थियो होला, भेटिँदैन होला नि त त्यो पनि त, जापाती कहाँ भेटिन्छ त, एउटा शक्तिले भेटाउनु भयो।
ल। हजुर हजुर
हुन्छ, अब अन्तिम गरौँ। ठिक छ, तपाईँको यो परिवारले साथ सपोर्ट गरिदियोस्, आफ्ना सन्तानहरूले पनि तपाईँको यो युगौँ युगसम्म बाँची जीवित रहिरहने यो कलाहरूलाई संरक्षण गरिदियोस्।
हजुर हजुर
हाम्रा बुवाले यसो गरेका थिए, उसो गरेका थिए भन्ने उनीहरूले पनि चर्चा परिचर्चा गरिदियोस्, देवताको विश्वास गरिदिउन्।
तपाईको कलामा तपाईको चाहिँ यो जुन मेहनत छ, लगाव छ, यसलाई चाहिँ अझै उनीहरूले उत्कृष्ट रूपले परिमार्जन गरिदिउन्, यही भन्न चाहन्छौँ। हस्, छुट्टिन्छौँ, नमस्कार।